संघीय संचित कोषबाट अनुदानको नाममा जथाभावी रकम वितरण भइरहेको तथ्य सार्वजनिक। एकजना विद्यार्थी भएको विद्यालयमा 20 जना शिक्षक। लकडाउन अवधि 10 दिन थप गर्दै जेठ 5 गतेसम्म लम्ब्याउने सरकारको निर्णय। अन्तर्राष्ट्रिय हवाई उडान र सीमा नाका जेठ 18 गतेसम्म बन्द। र 2 महिनाको शिशू सहित 17 जनामा कोरोना संक्रमण पुष्टि। संक्रमितको संख्या 99 पुग्यो। 22 जना निको हुँदा 3 जनामा पुनः संक्रमण देखियो।
बुबालाई के भएको मामु? केही बोल्नुस् न।
बुहारी, यता आऊ न।
क्यान्सर भन्नुहुन्छ डाक्टरले। उपचारको लागि त्यति ठुलो रकम यति चाँडै कहाँबाट ल्याउने होला?
नमस्ते, म नेपाल लाइफको अभिकर्ता। हिजो मात्रै थाहा पाएँ तपाईँको श्रीमानको बारेमा। मैले सबै प्रोसेस गरेर 50 लाखको चेक ल्याइदिएकी छु।
नेपाल लाइफ घातक रोग उपचार खर्च योजना रु 50 लाखसम्म।
रोग लाग्नै नदिनु, प्रयत्न तपाईँको, केही भए उपचारमा साथ दिने बाचा नेपाल लाइफको।
नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। कक्षा 1 देखि कक्षा 12 सम्म पढाइ हुने एउटा विद्यालयमा कति विद्यार्थी होलान्? मनाङको नार्फू गाउँपालिकामा रहेको एक सार्वजनिक विद्यालयमा एकजना मात्रै विद्यार्थी रहेको तथ्य फेला परेको छ। त्यति मात्रै होइन, एकजना विद्यार्थी पढाउन सो विद्यालयमा 20 जना शिक्षकको दरबन्दी रहेको छ भने यो वर्षका लागि मात्र 2 करोडभन्दा बढी बजेट वितरण भइसकेको छ। बुधबार प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठकमा राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगका अध्यक्ष बालानन्द पौडेलले सांसदहरूलाई प्रश्न गर्नुभयो, कक्षा 1 देखि कक्षा 12 सम्म अध्ययन गराउने एउटा सार्वजनिक विद्यालयमा कति विद्यार्थी होलान्? उहाँले प्रश्न राख्न नपाउँदै पूर्व अर्थमन्त्री समेत रहेका सांसद सुरेन्द्र पाण्डेले 20 भनेर जवाफ फर्काउनुभयो। तर आयोगका अध्यक्ष पौडेलले माननीयज्यू फेल भनेर हाँसो गर्दै एकजना मात्रै रहेको जवाफ दिनुभयो। उहाँले शिक्षा मन्त्रालय अन्तर्गतको आइएमआइएमा उपलब्ध तथ्याङ्क अनुसार मनाङको नार्फू गाउँपालिकामा एकजना मात्रै विद्यार्थी रहेको तथ्याङ्क सार्वजनिक गर्नुभयो। साथै सो विद्यालयमा राहत कोटासहित 20 जना शिक्षकको दरबन्दी रहेको तथा चालु आर्थिक वर्षमा 68 लाख र विशेष र समपूरक अनुदान गरी 75-75 लाख रुपैयाँ बजेट उपलब्ध गराएको समेत बताउनुभयो। उहाँले सो तथ्याङ्क पेश गरिरहँदा समिति बैठकमा हाँसो छुटेको थियो। त्यति मात्रै नभएर विद्यार्थी नै नभएको विद्यालय समेत रहेको जानकारी गराउँदै उहाँले खर्चलाई तर्कसङ्गत व्यवस्थापन गर्नुपर्नेमा जोड दिनुभयो।
एक कक्षादेखि 12 कक्षासम्मको बच्चाहरू कति होला अनुमान?
20 जना।
मिलेन, मिलेन, हजुर फेल हुनुभयो। सरी, मैले अर्कै समय प्रयोग गरेँ।
एकजना?
हजुर, एकजना हुनुहुन्छ, एकजना हुनुहुन्छ।
जम्मा जम्मी एकजना?
अनि त्यहाँ हो इएमआइएसमा गएर डेटा हेरौँ, शिक्षा मन्त्रालयको एकजना हुनुहुन्छ। यो अपवाद यस्तो विद्यार्थी नै नभएको विद्यालय पनि छन्, मैले त्यो नाम लिइनँ अहिले है। अब मैले जस्ट दृष्टान्त मात्रै उ गरेको हजुरको।
शिक्षक कति छ?
अनि शिक्षक चाहिँ त्यहाँ राहतको पनि दरबन्दी छ, 20 जनाभन्दा बढी छ हजुरको
20 जना शिक्षक, एकजना विद्यार्थी
है। त्यसपछि दरबन्दी अब 67-68 लाख कति छ? 68 लाख जति बजेट छ।
पैसा जान्छ।
बजेट छ अर्थ मन्त्रालयले छुट्याएको।
तलबै होला त्यो त।
त्यो जे जेसम्म जाने हो त्यत्रो शिक्षकको तलब होइन।
त्यही होइन, अहिले हालसालै 1.5 करोड जतिको फेरि थप बजेट पऱ्यो भने त्यही विषयमा।
अनि अब मान्यज्यूसँग सूचना कडा रहेछ। विशेष अनुदान र समपूरक अनुदान, सशक्त होइन समपूरकबाट।
बैठकमा आयोगका सचिव बेगेन्द्र राज पौड्यालले पनि केन्द्रीय सरकारबाट प्रदेश र स्थानीय तहमा जाने अनुदानको शीर्षक धेरै भएको बताउनुभयो। हाल राजस्व बाँडफाँड केन्द्र र प्रदेशबाट जाने वित्तीय समानीकरण अनुदान, सङ्घीय र प्रदेश सांसदबाट जाने वित्तीय समानीकरण अनुदान, सशर्त अनुदान, विशेष अनुदान, समपूरक अनुदान लगायतका 2 दर्जनभन्दा धेरै शीर्षकमा अनुदान जाने गरेको छ।
आयोगका सचिव पौड्यालले सशर्त समपूरक र विशेष अनुदान भद्रगोल रूपमा वितरण भइरहेको भन्दै सङ्घबाट 4500 रुपैयाँको आयोजनामा पनि अनुदान जानु चिन्ताजनक भएको बताउनुभयो।
हामीले अनुदान र ढोकाहरू यति धेरै बनाएछौँ हजुर। आज मान्य सभापतिज्यूले भनेपछि यो कुरो मैले भन्नै पर्ने हुन्छ, अन्यथा म वित्त आयोगको सचिवको हैसियतले मान्य अध्यक्षले भनेर बोल्दैछु। तल जाने ढोकाहरू धेरै भए। अब यही मौका हो भन्ने मलाई लाग्छ। कोभिड-19को प्रभावका कारणले ढोका घटाउनुपर्छ कि ती ढोका धेरै छन्। अब म कर्मचारी हुँ, मैले भन्दा अन्यथा होला। अब हाम्रा ढोका भन्नाले स्रोतहरू धेरै छन्। मैले सानो थोरै भने हजुर, राजस्व बाँडफाँडबाट जाने, वित्तीय समानीकरण अनुदानबाट जाने, केन्द्रबाट जाने वित्तीय समानीकरण, प्रदेशबाट जाने वित्तीय समानीकरण, केन्द्रको सांसदबाट जाने रकम, प्रदेश सांसदबाट जाने रकम, सशर्त अनुदानको रकम, विशेष अनुदानको रकम, समपूरक अनुदानको रकम, यो धेरै भए। र हामी सबै प्रदेश सरकारसँग बस्यौँ, उहाँहरूको गुनासो यो सशर्त समपूरक विशेषमा भद्रगोल भयो, हामीलाई गाह्रो भयो भनेर। पोखराको मान्य अर्थमन्त्रीज्यूले, आर्थिक मामिला मन्त्रीज्यूले त अस्ति भर्खर 4500को आयोजना आइरहेछ सशर्तको, कसरी गर्ने हो ल अध्यक्ष भनेर चाहिँ कुरा गर्नुभएको थियो। त्यसैले यी अनुदानहरू यही मौका हो जस्तो लाग्छ।
प्रदेश तथा स्थानीय तहलाई दिने अनुदान सम्बन्धमा सुझाव दिन संविधानमा नै वित्त आयोग गठनको व्यवस्था छ। चालु आर्थिक वर्ष सकिन करिब 2 महिना बाँकी रहँदा समेत करिब 20वटा स्थानीय तहले बजेट ल्याउन नसकेको महालेखा नियन्त्रक कार्यालयले गुनासो गरेको छ। वित्त व्यवस्थापन ऐन अनुसार हरेक वर्षको असार 10 गतेभित्र बजेट ल्याइसक्नुपर्ने कानुनी व्यवस्था छ। तर आवश्यक समन्वयको अभावमा अझै करिब 20वटा स्थानीय तहले बजेट ल्याउन सकेका छैनन्। महालेखा नियन्त्रक गोपीनाथ मैनालीले संविधान विपरीत 20वटा स्थानीय तहले अझै बजेट ल्याउन नसकेको जानकारी गराउनु भएको हो। बुधबार प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठकमा बोल्दै उहाँले विशेष गरी 2 नम्बर प्रदेशमा रहेका स्थानीय तहले बजेट नै ल्याउन नसकेको गुनासो गर्नुभयो। उहाँले केही स्थानीय तहले कोरोना लाग्नु अगाडि मात्रै बजेट बनाउँदै गरेको समेत बताउनुभयो।
समयमै बजेट सभामा पेश नहुने, अहिलेको वर्ष 19-20वटा स्थानीय तहले चाहिँ बजेट बनाएनन् हजुर। केही निकायमा भर्खर कोरोना लाग्नु अगाडिसम्म पनि बनाउँदै थिए बजेट। यो बेरुजु मात्रै होइन हजुर, यो संविधानमा पनि थप यो पछि बजेट पारित गर्न सक्ने सम्भावना छैन हजुर। यस्तो स्थिति छ, विशेष गरी यो 2 नम्बरमा छ हजुर।
महालेखा नियन्त्रक मैनालीले प्रदेश र स्थानीय तहले वित्तीय हस्तान्तरणको उचित लेखाङ्कन र प्रतिवेदन उपलब्ध नगराउँदा कोष व्यवस्थापनमा समस्या आएको पनि बताउनु भएको छ। यस्तै उहाँले प्रदेश र स्थानीय तहले सशर्त समपूरक र विशेष अनुदान फिर्ता नगरेको पनि बताउनुभयो। उहाँले प्रदेश तहबाट गत वर्षको 28 अर्ब अनुदान बापतको रकम फिर्ता भए पनि स्थानीय तहबाट फिर्ता गराउन समस्या भएको बताउनुभयो। केही प्रदेशले फिर्ता नगर्ने भन्दै धम्की दिएको समेत बताउनुभयो।
वित्तीय हस्तान्तरणमा उचित लेखाङ्कन र प्रतिवेदनको समस्या पनि देखिएको छ। फिर्ता गर्नुपर्ने सशर्त अनुदान, समपूरक अनुदान र विशेष अनुदान कानुन बमोजिम फिर्ता प्रदेश तहको यो वर्ष हामीले 28 अर्ब जति लिएर आएका छौँ। गत वर्षको स्थानीय तहको ल्याउन सकेको छैनौँ। यो पनि समस्या छ। कतिपय एउटा प्रदेश तहले त म तपाईँहरूलाई दिँदै दिन्न, तपाईँ के गर्न सक्नुहुन्छ गर्नुहोस् भन्ने किसिमको पनि कुरा भयो। त्यो भइसकेपछि हामीले विभिन्न अनौपचारिक सम्बन्धको आधारबाट पनि चाहिँ फिर्ता गर्नुपर्ने अवस्था भयो।
महालेखा नियन्त्रक मैनालीले प्रदेश र स्थानीय तहले क्षेत्रगत आधारमा सशर्त अनुदान खर्च गर्न नसक्दा वैदेशिक सहायता स्रोत भर्ना लिन समस्या भएको पनि बताउनु भएको छ। सरकारले कोरोना भाइरस संक्रमण रोकथामका लागि गरेको देशव्यापी लकडाउन अर्थात् बन्दाबन्दीको अवधि पाँचौं पटक थप गर्दै आगामी जेठ 5 गतेसम्म लम्ब्याउने निर्णय गरेको छ। बुधबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको मन्त्री परिषदको बैठकले लकडाउनको अवधि 10 दिन पुनः थप गरेर जेठ 5 गतेसम्म सोमबार मध्यरातसम्म कायम राख्ने निर्णय गरेको हो। विश्वव्यापी महामारीको रूप लिइरहेको कोरोना भाइरसको संक्रमण नेपालमा पनि फैलिन थालेपछि सरकारले लकडाउनको अवधि थप गरेको हो। सरकारले चैत 11 देखि लागू गरेको लकडाउनको समयावधि वैशाख 25 गते बिहिबार मध्यरातदेखि सकिँदैछ। पछिल्लो समय संक्रमितको संख्या बढेको र छिमेकी देश भारतले पनि मे 17 सम्मका लागि लकडाउन बढाएकाले सरकारले लकडाउन लम्ब्याएको छ। यस्तै सरकारले जेठ 18 गतेसम्म अन्तर्राष्ट्रिय हवाई उडान र सीमा नाकामा आवागमन मे 31 अर्थात् जेठ 18 आइतबार मध्यरातसम्म बन्द गर्ने निर्णय गरेको सरकारका प्रवक्ता एवं अर्थ र सूचना तथा सञ्चार प्रविधि मन्त्री डाक्टर युवराज खतिवड़ाले जानकारी दिनुभयो। यसअघि अन्तर्राष्ट्रिय सीमा नाका वैशाख 30 गतेसम्मका लागि बन्द गर्ने निर्णय गरेकोमा यसलाई पुनः बढाउने निर्णय गरेको उहाँले जानकारी दिनुभयो। तर अत्यावश्यक वस्तुहरूको आगमनमा भने कुनै अवरोध नहुने पनि उहाँले बताउनुभयो। प्रस्तुत छ मन्त्री परिषदको बैठकले गरेको निर्णयको मुख्य अंश।
मिति 2077 वैशाख 25 गते बिहिबार मध्यरातसम्मका लागि नेपालभर लागू हुने गरी जारी गरिएको आदेश हाललाई मिति 2077 साल जेठ 5 गते सोमबार मध्यरातिसम्मका लागि नेपालभर लागू हुने गरी निरन्तरता दिने र सोको सूचना नेपाल राजपत्रको अतिरिक्ताङ्क गरी प्रकाशित गर्ने। नेपालको अन्तर्राष्ट्रिय सिमानामा रहेका नेपाल प्रवेश गर्ने सबै प्रवेश बिन्दु र खुला सिमानाको जुनसुकै स्थानबाट हुन सक्ने यात्रुहरूको आवागमन 2077 वैशाख 31 गते बुधबार मध्यरातसम्मका लागि स्थगित गरिएकोमा हाललाई मिति 2077 ज्येष्ठ 18 गते बुधबार ज्येष्ठ 18 गते आइतबार मध्यरातसम्मका लागि नेपालको अन्तर्राष्ट्रिय सिमानामा रहेका नेपाल प्रवेश गर्ने सबै प्रवेश बिन्दु र खुला सिमानाका जुनसुकै स्थानबाट हुन सक्ने यात्रुहरूको आवागमन स्थगित गर्ने गरी निरन्तरता दिने। तर माल सामानको ढुवानीलाई यथावत कायम राख्ने, सबै किसिमको आन्तरिक र बाह्य व्यावसायिक यात्रुवाहक हवाई उडानहरू उक्त अवधिसम्म स्थगित गर्ने, यो आदेशको पालना नगरी सीमानाकाबाट प्रवेश गर्ने गराउने र प्रवेश गरेका मानिसहरूलाई लुकाउने कार्य गरे गराएमा प्रचलित कानून बमोजिम कारवाही गर्ने। कृषि तथा पशुपक्षीजन्य चाहिँ उत्पादनसँग जोडिएको विषयमा भनिएको कुराहरू छ र कमा कृषिजन्य र खमा स्वास्थ्यजन्य छ। त्यसको चाहिँ त्यो क र खमा उल्लेखित सबै प्रकारका वस्तु र सेवामा प्रयोग हुने ढुवानीका साधनहरू अथवा कृषि उत्पादन र कृषि व्यवसायसँग सम्बन्धित र स्वास्थ्य सेवासँग सम्बन्धित ढुवानीका साधनहरूको आवागमन हुने व्यवस्था मिलाइएको छ। त्यसै गरी एम्बुलेन्स दुरुपयोग गर्नेलाई पनि कारवाही गर्ने भन्ने निर्णय भएको छ र अत्यावश्यक कामको लागि दिइने सवारी साधनको पास चाहिँ न्यूनतम संख्यामा जारी गर्ने भनेर सम्बन्धित निकायलाई निर्देशन पनि दिएको छ। अब विकास आयोजना सम्बन्धी भएका निर्णयहरू म सुनाउन गइरहेको छु। यसमा राष्ट्रिय गौरवका आयोजनाहरू, सरकारी र निजी स्तरबाट सञ्चालित जलविद्युत आयोजनाहरू, सिँचाइ आयोजना, खानेपानी आयोजना, विमानस्थल निर्माण, सडक र पुल निर्माण, सरकारी भवन निर्माण एवं प्रबलीकरण र एक स्थानमा एक पटकमा अधिकतम 10 जनामा नबढ्ने गरी सञ्चालन गरिने अन्य सहरी पूर्वाधारका शीर्षकका आयोजनाहरू। अर्को आदेश वा सूचना जारी नभएसम्म चाहिँ देहायका स्थान र स्थलहरू बन्द रहनेछन् र देहायका क्रियाकलापहरू त्यहाँ सञ्चालन गर्न ती क्षेत्रहरूमा पाइने छैन। त्यसमा पहिलो चाहिँ विश्वविद्यालय, क्याम्पस, विद्यालय लगायतका सबै शैक्षिक संस्था, तालिम तथा प्रशिक्षण केन्द्रहरू, गैर खाद्य वस्तु बिक्री गर्ने व्यावसायिक मलहरू अथवा स्टोरहरू, cinema hall, party palace, fun park लगायतका सार्वजनिक स्थलहरू, सार्वजनिक जमघट, धार्मिक स्थलहरू जसभित्र मन्दिर, गुम्बा, मस्जिद, चर्च, गुरुद्वारा आदि पर्छन्, त्यहाँ हुने भेला र धार्मिक एवं सांस्कृतिक कार्यक्रमहरू पनि गर्न नपाइने लिस्टमा राखिएको छ। त्यसैगरी रङ्गशाला, खेलकुद स्थल, फुटसल, शारीरिक सुगठन गर्ने स्थल र जिमखाना, फिटनेस सेन्टर, सैलुन, ब्युटी पार्लरहरू पनि खोल्न पाइने छैन। होटल, बार, रेस्टुरेन्टहरू खोल्न पाइने छैन। त्यसैगरी स्थानीय प्रशासनबाट सवारी पास पाएका बाहेक सबै प्रकारका यात्रुवाहक सवारी साधनहरू चलाउन पाइने छैन। 12 वर्ष मुनिका बालबालिका, अशक्त भएका व्यक्ति, बिरामी तथा 70 वर्ष पूरा भएका ज्येष्ठ नागरिक तथा गर्भवती महिलाहरूको आवतजावत तथा हिँडुल घुमघामका गतिविधिहरू गर्न पाइने छैन। आन्तरिक तथा अन्तर्राष्ट्रिय व्यावसायिक यात्रुवाहक हवाई उडान गर्न पाइने छैन। केबल कार र चाहिँ रेल सेवा सञ्चालन गर्न पनि अहिले रोकिएको छ, त्यो पनि पाइने छैन। त्यसैसँग जोडिएका निर्णय अर्को छ। नेपाल राज्यको कुनै भूभागमा संक्रमणको जोखिम देखिएमा वा समुदाय स्तरमा उक्त संक्रमण विस्तार भएको पाइएमा उक्त क्षेत्र वा जिल्लाभर माथि प्रकरण 4 मा उल्लेखित क्रियाकलापहरू निश्चित अवधिसम्मका लागि स्थानीय प्रशासनले तत्कालै सञ्चालनमा रोक लाउन सक्नेछ।
नेपालमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 99 पुगेको छ। बुधबार थप 17 जनामा कोरोना संक्रमण पुष्टि भएसँगै संक्रमितको संख्या 99 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले जानकारी दिनुभयो। संक्रमण पुष्टि भएकाहरूमध्ये 10 जना पुरुष र 7 जना महिला रहेका छन्। बुधबार नियमित पत्रकार सम्मेलनमा राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएको परीक्षणमा पर्सा जिल्लाका 2 महिनाको शिशुदेखि 66 वर्षसम्मलाई संक्रमण देखिएको मन्त्रालयका प्रवक्ता देवकोटाले बताउनुभयो। संक्रमित सबैको स्वास्थ्य अवस्था सामान्य रहेको पनि उहाँले बताउनुभयो।
त्यसैगरी आज राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएका परीक्षणहरूमा वीरगञ्ज पर्साबाट प्राप्त परीक्षणहरूमा थप 17 जनाको नमुना परीक्षण पोजिटिभ आएको छ। सबैजना पर्साका हुनुहुन्छ। उमेरको हकमा 2 महिनादेखि 66 वर्षका उमेरका रहनुभएको हामीलाई विवरण प्राप्त भएको छ, जसमा 7 जना महिला र 10 जना पुरुषहरू हुनुहुन्छ। यसरी हाल देशमा कुल संक्रमितको संख्या 99 पुगेको छ, जसमध्ये 71 जना पुरुष र 28 जना महिला हुनुहुन्छ। प्रादेशिक हिसाबले प्रदेश नम्बर 1 मा 31 जना, प्रदेश नम्बर 2 मा 30 जना, बागमती प्रदेशमा 7 जना, गण्डकी प्रदेशमा 2 जना, प्रदेश नम्बर 5 मा 24 जना, कर्णालीमा 0 र सुदूरपश्चिम प्रदेशमा 5 जना संक्रमितहरू रहनुभएको छ। उहाँहरू संक्रमितहरूको विभिन्न अस्पतालहरूमा उपचार भइरहेको छ र सबैको हालसम्म हामीलाई प्राप्त जानकारी अनुसार स्वास्थ्य स्थिति सामान्य रहेको छ।
यस्तै निको भएर घर जानेको संख्या पनि 22 पुगेको छ। बुधबार नै कोशी अस्पतालमा उपचाररत 6 जना कोरोना संक्रमित डिस्चार्ज भएसँगै निको हुनेको संख्या 22 पुगेको हो। उनीहरू सबै भारतीय नागरिक हुन्। त्यस्तै नारायणी अस्पताल वीरगञ्जबाट कोरोना संक्रमण निको भएर गएका 2 जनामा PCR परीक्षणमा पोजिटिभ देखिएपछि उनीहरूलाई थप परीक्षणका लागि अस्पतालमा पुनः भर्ना गरिएको पनि मन्त्रालयका प्रवक्ता देवकोटाले जानकारी दिनुभयो। त्यसैगरी काठमाडौँको सनसिटी अपार्टमेन्टमा बस्ने 58 वर्षीय व्यक्तिको पनि PCR report positive देखिएको छ। पाटन अस्पतालमा उपचारपछि डिस्चार्ज भएका उनलाई पनि पुनः अस्पताल भर्ना गरिएको प्रवक्ता देवकोटाले जानकारी दिनुभयो।
संक्रमित व्यक्तिहरूको विवरण दिन चाहन्छु। गत वैशाख 11 गते डिस्चार्ज हुनुभएका 58 वर्षीय काठमाडौँका पुरुष को पुनः फलोअपमा नमुना परीक्षण गर्दा नमुनामा पोजिटिभ देखिए पश्चात उहाँ पाटन अस्पतालमा भर्ना हुनुभएको छ थप उपचार तथा व्यवस्थापनको लागि। त्यसैगरी वैशाख 14 गते डिस्चार्ज हुनुभएका रौतहटका 19 वर्षीय र पर्साका 44 वर्षीय पुरुषहरूको पनि फलोअपमा पुनः परीक्षण गर्दा नमुना परीक्षण पोजिटिभ आएकोले वीरगञ्जको अस्पतालमा, नारायणी अस्पतालमा भर्ना भई उपचारको क्रममा रहनुभएको छ।
मन्त्रालयको अनुसार हालसम्म मुलुकभर PCR विधिबाट 14,096 र RDT विधिबाट 52,970 जनाको परीक्षण भएको छ, जसमध्ये पछिल्लो 24 घण्टामा 991 जनाको परीक्षण भएको छ भने PCR विधिबाट जम्मा 246 जनाको मात्रै परीक्षण भएको छ। यो गतिले हेर्दा कोरोना संक्रमणको नमुना परीक्षण निकै नै सुस्त देखिएको छ। कतिपय जिल्लामा परीक्षण किट समेत अभाव भइरहेको गुनासो बढेको छ। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। संघीय संचित कोषबाट अनुदानको नाममा जथाभावी रकम वितरण भइरहेको तथ्य सार्वजनिक। एकजना विद्यार्थी भएको विद्यालयमा 20 जना शिक्षक। लकडाउन अवधि 10 दिन थप गर्दै जेठ 5 गतेसम्म लम्ब्याउने सरकारको निर्णय। अन्तर्राष्ट्रिय हवाई उडान र सीमा नाका जेठ 18 गतेसम्म बन्द। र 2 महिनाको शिशू सहित 17 जनामा कोरोना संक्रमण पुष्टि। संक्रमितको संख्या 99 पुग्यो। 22 जना निको हुँदा 3 जनामा पुनः संक्रमण देखियो। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्।